एक बिघा क्षेत्रफलमा रहेको नेपाल आयल निगम क्षेत्रीय कार्यालय धनगढीको डिपो सुरक्षाका दृष्टिकोणले अत्यन्त खतराको अवस्थामा भए पनि डिपो सार्नका लागि प्रक्रिया अगाडि नबढेको हो। कुनै कारणवश डिपोमा आगलागी भयो भने त्यसले धनगढी नै जोखिममा पर्ने सम्भावना छ, तर उक्त डिपो सार्नका लागि आयल निगम उदासीन देखिएको छ। डिपो सार्नका लागि तत्काल कुनै प्रक्रिया अगाडि नबढेको बताउँदै नेपाल आयल निगम क्षेत्रीय कार्यालय धनगढीका प्रमुख शिवराज भण्डारी।
यो डिपो सार्ने सम्बन्धमा यस क्षेत्रमा त अहिले तत्काल कुनै पहल भएको जानकारी त प्राप्त भएको छैन, अहिलेसम्मको लागि त केही छैन।
नेपाल आयल निगमले अत्तरिया क्षेत्रलाई केन्द्रित गरी चारवटा इलाका छुट्याएर जग्गा बिक्री गर्न इच्छुक जग्गा धनीका लागि गत वर्ष पौषमा बोलपत्र आह्वान गरेको थियो। बोलपत्र आह्वान गरिएपछि डिपोका कारण जोखिममा रहेका धनगढीवासी डिपो सर्ने आशासहित खुसी भएका थिए। तर मापदण्ड अनुसारको जग्गाका लागि आवेदन नपरेको भन्दै निगमले साउनमा टेन्डर रद्द गरेको थियो। पूर्वपट्टिबाट 6 लेन सडक र अन्य क्षेत्रबाट घनाबस्तीले घेरिएको डिपो प्रदेश नम्बर 7 को राजधानी धनगढीकै लागि ठूलो जोखिम भए पनि सार्नका लागि सरकार उदासीन देखिएको बताउँदै सुदूरपश्चिम पेट्रोलियम डिलर्स एसोसिएसनका अध्यक्ष चक्र मल्ल।
बाटोमा पनि भयो, त्यत्रो गाडीहरू आउँछन्, रोड गाडी हुन्छ। अब त्यहाँनिर पनि अलिकति पनि अब लिकेजमा खै त्यो तलमाथि भइदियो भने पनि गाह्रो छ। एउटा त्यो पार्किङको व्यवस्था पनि छैन त्यहाँ। यो सार्न त अब पहिला धेरै पहिला बनेको, अब त्यो अहिले त अब एकदम साँघुरो भइहाल्यो, त्यो त्यहाँ भण्डारण गर्ने ठाउँ पनि छैन। अब।
निगमको डिपो नजिकका घरमा केही भएमा वा नजिकका कसैले आगो, चुरोटका ठुटा, प्रज्वलनशील वस्तु डिपो परिसरमा फालेमा आगो लाग्न सक्ने खतरा छ। नजिकै दुईवटा अस्पताल पनि रहेका छन्। तर आयल निगमको डिपो र बस्तीको दूरी कति रहने, आगलागी भएमा कस्तो सावधानी अपनाउने, आसपासका स्थानीयले के कुरामा ध्यान दिने कुनै पनि तयारी गरिएको छैन। सबै जोखिमको सम्भावनासहित निगमको केन्द्रीय कार्यालय पटक पटक धाए पनि डिपो सार्नका लागि चासो नदिएको बताउँदै फेरि क्षेत्रीय प्रमुख भण्डारी।
त्यो बेला यस क्षेत्रमा कुनै बस्ती नै थिएन। त्यो बेला हिसाबमा आजभन्दा लगभग 35 वर्ष, 33, 35, 36 वर्ष अगाडिको डिपो हो। अब यसलाई सार्नुपर्ने त एकदम जरुरी भइसकेको छ। सार्नको लागि भने हामीले प्रक्रिया पनि अगाडि बढाएका थियौँ र केही कारणवशहरू त्यो हामीले जग्गाहरू पनि 5वटा टेन्डरहरू पनि परेका थिए र केही कारणवश गर्दाखेरि त्यो अहिलेको लागि तत्काललाई त्यो टेन्डरहरू रद्द गरिएका छन्। र अब सायद केही अब माथिको निकायबाट अब सबै ठाउँमा त अब जग्गाहरू त भइसकेको छ। अब यसको लागि पनि केही पहल हुन्छ कि भन्ने आशा चाहिँ छ।
34 वर्ष अगाडि धनगढीका बस्तीहरूलाई मध्यनजर गर्दै स्थापना गरिएको डिपो अहिले घनाबस्तीको बीचमा परेपछि स्थानीय बासिन्दाहरू त्यसलाई सुरक्षित स्थानमा सारिदिन माग गर्न थालेका छन्। बस्तीको बीचमा डिपो हुँदा आगलागी लगायतका जोखिम त छन् नै, सडकमा यत्रतत्र छरिएर राखिने ट्याङ्करले पनि थप समस्या भएको छ। तर त्यसमा न त प्रदेश सरकारले ध्यान दिएको छ, न त यसै क्षेत्रबाट विजयी भएका प्रतिनिधि सभाका सदस्यहरूले नै। तर डिपो सार्नका लागि पहल गर्ने बताउँदै कैलाली निर्वाचन क्षेत्र नम्बर 5बाट विजयी सांसद नारद मुनि राणा।
सातैवटा प्रदेशमा भण्डारण गर्ने खालको योजना यहाँ बन्दैछ अहिले। सातैवटा प्रदेशमा ग्यासको र त्यो इन्धनको नीति कार्यक्रम बन्ने बित्तिकै त्यो तपाईँले भनेको त्यो एकदम रिस्क भएको ठाउँमा छ, जोखिमपूर्ण ठाउँमा छ। त्यो ठाउँबाट बस्तीको बिचमा यस्तो अति प्रज्वलनशील वस्तुहरूको भण्डारण राख्नु बिल्कुलै उपयुक्त होइन, गलत हो त्यो। त्यसकारण त्यसको लागि हामी पहल गर्दैछौँ यहाँ।
डिपोमा 15,90,000 लिटर डिजल, 70,000 लिटर पेट्रोल र 28,000 लिटर मट्टीतेल राख्न सक्ने क्षमताका ट्याङ्कीहरू रहेका छन्। देश प्रादेशिक संरचनामा गइसकेकाले भण्डारण क्षमता पनि बढाउनु पर्ने देखिएको छ। झन घनाबस्तीमा रहेको डिपोले जोखिम निम्त्याइरहेकाले सरोकारवाला निकायले गम्भीरता देखाउन आवश्यक छ।